राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज नेपाल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशंकर चौधरी। कार्यक्रम न्युज नेपाल विशेषमा हामी आज विशेष कुराकानी गर्न गइरहेका छौँ। विशेष कुराकानी गर्नको लागि हामी समक्ष नेकपा माओवादी केन्द्रको सम्पर्क समन्वय समितिका अध्यक्ष कृष्ण अधिकारी आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद यहाँलाई।
सुरुवात गरौँ, कुराकानी सुरुवात गरौँ हामी माओवादी केन्द्रको प्रसङ्गबाट। कसरी यो पार्टीमा हजुरको यात्रा सुरुवात भयो?
माओवादी आन्दोलनको त लामो पृष्ठभूमि छ।
हजुर
म चाहिँ अब यो माओवादी आन्दोलनमा
हजुर
2038 सालबाट यो आन्दोलनमा चाहिँ प्रभावित भएँ। त्योभन्दा अगाडि 36को आन्दोलनले पनि अलिअलि झकझक्याएकै थियो। विशेष गरी 38बाट चाहिँ अब आफ्नो हक अधिकारको लागि सङ्गठित हुनुपर्छ भन्ने भावना चाहिँ त्यतिखेर म एउटा काठमाडौँमा
हजुर
कुनै चाहिँ तपाईँको एउटा राहडाहरूको चाहिँ घरमा काम गर्थेँ।
ए
त्यहाँभित्रको हुने अत्याचार, त्यहाँभित्र कामदारप्रतिको धारणा, कामदारलाई गर्ने व्यवहार, त्यसले चाहिँ म एउटा पीडित भइराखेको।
हजुर हजुर
अर्कोतिर बाहिर त्यतिखेर समकालीन उसमा चाहिँ आन्दोलन, मजदुरहरूले आन्दोलन गरिराखेका थिए, विद्यार्थीहरूको आन्दोलन पनि चलिराखेका थियो। त्यो आन्दोलनको कतै कतै घरबाट बाहिर निस्केर हिँड्दा त्यो सडकमा लाएको नारा र आफूले त्यो भित्र भोग्न परेको
हजुर।
पीडामा अपनत्व भेटाएँ मैले।
कस्तो खालको पीडा थियो त्यतिखेर? कस्तो पीडा थियो हजुरहरूको?
अब त्यतिखेर बिना ज्याला
हजुर
दिनको चाहिँ 18 घन्टासम्म काम गर्नु पर्थ्यो। अब हामी अशिक्षित भयौँ, अब गरिबको त के हुने कुरा भएर त्यसपछि आएर अब हामी त्यो घरमा पनि, घर मजदुर रूपमा पनि अत्यन्तै चाहिँ तपाईँको चाहिँ सानो काम गर्ने सानो भूमिकामा रह्यौँ।
हजुर हजुर
त्यो भइसकेपछि त्यहाँ अब व्यवहार के हुन्थ्यो भन्दाखेरिमा चाहिँ त्यहाँ मानवीय व्यवहार हुँदैन थियो। त्यो रैती र दास र मालिकको चाहिँ व्यवहार हुन्थ्यो, त्यो खालको चाहिँ हुन्थ्यो।
पहिला। हजुर
किनभने त्यो परिवारको पनि दोष छैन, किनभने त्यतिखेरको चाहिँ राज्य सत्ता नै त्यही प्रवृत्तिको, त्यही निरङ्कुश चरित्रको चाहिँ राज्य सत्ता थियो।
हजुर
त्यसले हुर्काएको कुरा नै फेरि चाहिँ हरेक परिवारमा चाहिँ व्यक्त हुने कुरा हो। त्यसले उत्पीडित उचा र निचा जाति, ठुलो र सानो, यो खालको चाहिँ धेरै ठुलो विभेदको चाहिँ खाडल थियो। त्यसैको उसमा म पनि एउटा चाहिँ तपाईँको चाहिँ पर्ने कुरा भयो। र त्यतिखेर त भित्र व्यक्त गर्ने ठाउँ हुँदैन थियो, अनि बाहिरका नाराहरूले चाहिँ तपाईँको मजदुरहरूले लगाएको नाराले आकर्षित गर्थ्यो। त्यसपछि म मजदुर आन्दोलनतिर चाहिँ तपाईँको चाहिँ लाग्नुपर्छ भन्ने मलाई चाहिँ आफसे आफ यो भावना जाग्यो, धेरै बुझेर त होइन।
हजुर हजुर।
अनि
जे होस् त्यतिखेरको प्रवेश त्यस्तै थियो।
कतै कतै यो अपनत्व चाहिँ मैले के भेटाएँ भन्दाखेरिमा होइन, मजदुरहरूले चाहिँ तपाईँको पनि मालिक सरहको चाहिँ अधिकार पाउनुपर्छ, समान कामको समान ज्याला पाउनुपर्छ, भेदभाव हुनुहुन्न भन्ने कुराले चाहिँ बढी चाहिँ तपाईँको चाहिँ यो हाम्रै चाहिँ रहेछ, यो हाम्रो लागि चाहिँ भन्दाखेरिमा उठाइदिएको विषय रहेछ भन्ने अनुभूति गरेँ मैले।
हजुर हजुर। जस्तो जनयुद्ध कहिलेदेखि स्टार्ट गर्नुभयो हजुरले?
त्यो
कहिलेदेखि प्रवेश गर्नुभयो त्यहाँ?
अब जनयुद्ध त मेरो आफ्नै पृष्ठभूमि भन्नुहुन्छ भने त मैले पञ्चायतको निरङ्कुश पञ्चायती व्यवस्थाको पनि अनुभूत गरेँ। अनुभूत मात्रै होइन, त्यहाँभित्र पनि सङ्घर्ष गरियो। त्यसपछि गएर 2046 सालको आन्दोलन, त्यसपछिको चाहिँ तपाईँको चाहिँ राजतन्त्रात्मक बहुदलीय व्यवस्था होइन, संसदीय चाहिँ तपाईँको बहुदलीय व्यवस्था।
हजुर
जनयुद्ध त तपाईँको 52बाट सुरु भएको नै हो। तर नेपालमा चाहिँ तपाईँको अब पटक पटक चाहिँ राजनीतिक आन्दोलन भयो, पटक पटक परिवर्तन पनि हुँदै आयो।
हजुर
चाहे त्यो 7 सालको क्रान्ति होस्, 7 सालमा चाहिँ राणाका विरुद्ध नेपाली जनताले सङ्घर्ष गर्यो, भलै त्यसको नेतृत्व काङ्ग्रेसले गर्यो त्यतिखेर। अब काङ्ग्रेस चाहिँ तपाईँको अगाडि थियो, त्यसपछि कम्युनिस्टहरू पनि भर्खर चाहिँ तपाईँको चाहिँ उदाएको चाहिँ अवस्था थियो। 6 सालमा कम्युनिस्ट पार्टीको गठन भयो र त्यतिखेर राणा विरोधी आन्दोलन भयो।
हजुर
7 सालले एउटा सानो परिवर्तनको झिल्को त दिएको थियो, तर त्यो परिवर्तन स्थायित्व चाहिँ तपाईँको ग्रहण नगर्दै त्यसलाई फेरि 15 सालमा यतापट्टि आएर राजा महेन्द्रले चाहिँ तपाईँको चाहिँ खोसी नै हाले। 17 सालको चाहिँ हामी चाहिँ देख्छौँ।
हजुर
त्यसपछि फेरि एउटा निरङ्कुश शासन पद्धतितिर, त्यतिखेर आएको सीमित लोकतन्त्र पनि फेरि निरङ्कुश शासन पद्धतितिर नै चाहिँ तपाईँको फर्क्यो। फेरि अर्को 30 वर्ष चाहिँ यो मुलुक चाहिँ अँध्यारो चाहिँ तपाईँको दुर्घटनातिर अगाडि बढ्यो। त्यही प्रक्रियामा अब पञ्चायतका विरुद्ध अब त्यतिखेर लेख्न बोल्न सभा सङ्गठन गर्ने अधिकार थिएन जनतालाई।
हजुर
भित्र ठुल्ठुला काण्डहरू हुन्थे, त्यहाँभित्र ठुल्ठुला भ्रष्टाचार पनि हुन्थ्यो, तस्करी पनि हुन्थ्यो, बलात्कार पनि हुन्थ्यो। तर ती कुराबाट सबै जनता के थियो भन्दाखेरिमा विमुख थियो, थाहा पाउँदैन थियो। ठुला ठुला सम्भ्रान्त राजा महाराज धिराज र त्यहाँभित्र चाहिँ भाइ भारदारहरूले के के घटना घटाउँछन्, के के गर्छन्, त्यहाँभित्र चाहिँ कस्तो पाशविकता चाहिँ हुन्छ भन्ने कुरा चाहिँ त्यो जनता सुसूचित हुन पाउँदैन के त त्यहाँ।
हजुर। जस बुझे पनि त्यहाँ अब नबोलिकन बस्नु पर्थ्यो त्यो।
हजुर, हो हो।
हजुर
त्यतिखेर त अब राजाको नाममा त उही चाहिँ तपाईँको राष्ट्रिय गान नै श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री पाँच महाराधिराज सरकारको सदा रहोस् उन्नति भनेर सामन्ती राजाको जय जयकार गर्नुपर्थ्यो। अहिलेको जस्तो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली भनेर चाहिँ यसरी खुलेर चाहिँ तपाईँको स्वतन्त्र उडेर चाहिँ तपाईँको चाहिँ कहाँ पाइन्थ्यो र? त्यहाँ त तपाईँको चाहिँ पञ्चहरूको चाहिँ गुणगान गाउनु पर्थ्यो, राजाको गुणगान गाउनु पर्थ्यो। राजाको नाममा अलिकता पनि आलोचना गर्ने चाहिँ छुट थिएन भन्नुहोस्।
जस्तै
त्यतिखेरका पत्र सीमित चाहिँ तपाईँको चाहिँ पत्र पत्रिकाहरू त्यहाँ पनि चाहिँ तपाईँको सेन्सर बोर्डमा जान्थे, सेन्सर लगाइन्थ्यो, त्यसपछि गएर चाहिँ अनि बल्ल चाहिँ त्यो चाहिँ आउँथे।
ए
त्यसले अब त्यहाँभित्रका चाहिँ तपाईँको चाहिँ अब विभेदका कुरा त परको कुरा, जनताले चाहिँ तपाईँको चाहिँ अलिकता चाहिँ तपाईँको चाहिँ स्वतन्त्रताको अनुभूति गर्ने गरी पनि चाहिँ तपाईँको सामग्रीहरू चाहिँ पाउँदैनथे। त्योभन्दा अगाडिको शासन त अझ कति क्रूर थियो, निरङ्कुश राजतन्त्र। दुईटा काल हेऱ्यौँ, एउटा हामीले निरङ्कुश राजतन्त्र, एउटा राजतन्त्रको चाहिँ तपाईँको पृष्ठभूमिबाट आयौँ हामी।
हजुर हजुर
त्यसले मेरो सन्दर्भमा भन्नुहुन्छ भने त
हजुर
मलाई चाहिँ तपाईँको पञ्चहरूले चाहिँ राजाको विरोध गरे बापत यसलाई चाहिँ मेरो गाउँमा चाहिँ एउटा चाहिँ सार्वजनिक ठुलो पिपलको रुख थियो।
हजुर
म नुवाकोट, मेरो गाउँ चाहिँ सूर्यगढी भन्ने ठाउँमा पर्छ, चौगते भन्ने ठाउँमा।
हजुर
त्यहाँ हाम्रो चाहिँ अलिक भिरालो परेको जमिन छ। म चाहिँ अलि मेरो घर चाहिँ तल जङ्गलको चाहिँ छेउमा अलि चाहिँ बितलब भन्ने ठाउँमा थियो। माथि चाहिँ अलि यता चाहिँ दुई चारवटा पसल, स्कुल, त्यसको छेउमा चाहिँ ठुलो एउटा चाहिँ चौतारो।
हजुर
त्यो चौतारो चाहिँ सबै गफगाफ गर्ने चौतारो हुन्थ्यो।
हजुर
उनीहरूले के भन्थे भन्दाखेरिमा चाहिँ यो चौताराको यो चाहिँ पिपलको रुखमा यसलाई चाहिँ यसको टाउको काटेर झुन्ड्याउनुपर्छ भनेर भन्थे।
हजुरलाई
अब जनयुद्ध गर्नुपर्छ नेपालमा दुईटा कुरा।
हजुर
हामीले यो जनयुद्धको कुरा गर्दाखेरिमा चाहिँ हामी चाहिँ चाहन्थ्यौँ शान्तिपूर्ण ढङ्गले नै सबै नेपालको चाहिँ तपाईँको राष्ट्रियताको प्रश्न भयो, जनतन्त्रको प्रश्न हो, जनजीविकासँग सम्बन्धित चाहिँ जे चाहिँ नेपाली जनताको चाहिँ मुद्दाहरू थियो त्यो शान्तिपूर्ण ढङ्गले नै तपाईँको चाहिँ पुरा होस्।
हजुर
त्यो हडताल, जुलुस, आमसभा गरेर वैधानिक सङ्घर्षद्वारा नै त्यो प्राप्त होस्, अझ त्यो निर्वाचनकै प्रक्रियाबाट चाहिँ प्राप्त होस् भनेर एकचोटि त हामीले 46 को जनआन्दोलनपछि हामी लगतै चाहिँ तपाईँको चाहिँ निर्वाचनमा पनि गयौँ।
हजुर।
निर्वाचनमा गएर हामीले 9 सिट जित्यौँ पनि त्यतिखेर हाम्रो पार्टीले। र हामीले जनवर्गका आवश्यकता र मुद्दाहरूलाई खास गरी यति हजुर
त्यतिखेर हजुरले भनेअनुसार 40 सूत्रे माग पनि राख्नु भएको थियो।
हजुर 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 म त्यो आउँदैछु त्यसमा।
40 सूत्रे माग राखे भइसके भएको भए यो जनआन्दोलन हुँदैन थियो, होइन?
हजुर, यो चाहिँ हामी यो जनआन्दोलनमा हामीलाई युद्धमा जान त रहर हुन्न नि। युद्ध कसैको रहरले, समाजमा दुईटा खालका हामीले मानव समाज विकासको प्रक्रियामा हामीले दुईटा युद्धहरू देख्यौँ।
हजुर
एउटा अन्यायपूर्ण युद्ध, एउटा न्यायपूर्ण युद्ध। उत्पीडित वर्गको ठुलो हिस्साले, बहुमत हिस्साले भन्नुहोस्, नेपालमा त केन्द्रीकृत सामन्ती राज्य व्यवस्थाको पालामा त 93% जनता उत्पीडनमा थियो। त्यो भित्र चाहिँ तपाईँको चाहिँ आधारभूत श्रमजीवी मजदुर किसानहरू पर्छ, आदिवासी जनजातिहरू पर्छन्, दलित, महिला, मुस्लिम, मधेसी। हामी नेपालमा त जातीय उत्पीडन, क्षेत्रीय उत्पीडन, लिङ्गीय उत्पीडन, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ वर्गीय उत्पीडन, यो चारवटा उत्पीडनको चाहिँ तपाईँको जाँतोले चाहिँ पिसिएको थियो नि त तपाईँको नेपाली जनता त।
हजुर
नेपाली जनता नागरिकता परेको कुरा, जनता पनि थिएन, उसको दर्जा त हिजो त रैतीको ठाउँमा थियो, रैतीको ठाउँमा नै हो जनताको चाहिँ। यो खालको चाहिँ तपाईँको चाहिँ त्यो खालको थियो। त्यो चार प्रकारको दमनको चाहिँ तपाईँको चाहिँ शोषणको, विभेदको चाहिँ तपाईँको जाँतोबाट चाहिँ जनता चाहिँ तपाईँको चाहिँ कैद थियो र ऊ स्वतन्त्र थिएन।
हजुर हजुर
स्वतन्त्र भनेको चाहिँ तपाईँको दास युगमा चाहिँ दास मालिकहरूले नेल र हतकडी ठोकेर दासहरूलाई चाहिँ तपाईँको राख्थे, त साङ्लो मात्रै फुकाइए अवस्था हो, अरू हिसाबले बोल्न पनि उसले पाउँदैन थियो, ऊ सम्पूर्ण अधिकारबाट नै वञ्चित थियो। आर्थिक अवस्था के थियो त? अहिले जसरी मान्छेहरूले भन्छन् नि, त्यतिखेर त रामराज्य थियो त। त्यतिखेर सबै जनताको चाहिँ तपाईँको घाँस बास कबास शिक्षा स्वास्थ्य रोजगारको चाहिँ ग्यारेन्टी भएको थियो त, मुट्ठीभर सामन्तहरूलाई थियो त्यो कुरा। 7%लाई चाहिँ सबै कुरा थियो, रामराज्यै थियो त्यहाँ। 7% चाहिँ तपाईँको जो सामन्ती राजा महाराज धिराजहरू, तिनका भाइ भारदारहरू र तिनका आसेपासेहरू र उच्च चाहिँ तपाईँको घरानिया जो चाहिँ उच्च चाहिँ वर्ग भन्छ, आफूलाई सम्भ्रान्त भनेर चाहिँ भन्छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ रामराज्य थियो।
हजुर।
त्यो ऐस आराममै बाँचेको थियो त्यो चाहिँ।
तर अहिले पनि हजुर हजुर
त्यसदेखि बाहेक त के थियो त भन्दा आर्थिक रूपले ठुलो असमानता र विभेद थियो। विकासको दृष्टिले पुरै चाहिँ तपाईँको चाहिँ, म अझ तपाईँलाई अलि अगाडि लैजाउँ, कबिलाई समाजमा तपाईँको चाहिँ तपाईँको 16 भन्दा अगाडि हेर्नुभयो भनेदेखि त समकालीन युरोपको अर्थतन्त्र र नेपालको अर्थतन्त्र एउटै चाहिँ तपाईँको चाहिँ स्थितिमा हो।
हजुर हजुर हजुर
तर युरोप किन चाहिँ तपाईँको अगाडि बढ्यो भन्दा युरोप स्वतन्त्र भयो, राजनीति स्वतन्त्र भयो र त्यहाँ लोकतन्त्रको अभ्यास भयो र त्यसले विकासको गति पक्रेर गयो। यहाँ नेपाल के हो भन्दाखेरिमा पराधीन, सामन्ती एकाधिकारवादी चाहिँ तपाईँको पराधीनता भयो। 1816देखि यता तपाईँको सोहोली सन्धि यता हेर्नुभयो भनेपछि त सबै घटनाहरू त राजा महाराजकै पाला त भएका छन्।
हजुर।
1950को असमान सन्धि माओवादीले गरे हो र 1965को सन्धि चाहिँ माओवादीले गरे हो र। तपाईँ कोत पर्व हेर्नुहोस्, कति चाहिँ त्यहाँ क्रूरता हुन्थ्यो, छत्ता छिना झप्टीको लागि आफ्नै भाइ भारदारलाई, आफ्नै परिवारलाई पनि चाहिँ तपाईँको चाहिँ तपाईँ त्यो चाहिँ कोत पर्व हेर्नुहोस्, भण्डारखाल पर्व हेर्नुहोस्, त्यहाँदेखि लिएर आएर चाहिँ वीरेन्द्रको वंशनाशसम्म हेर्नुहोस् त।
यो कुरा भनिरहँदा हजुरले यो कुरा भनिरहँदा हजुरहरूको कुरा लिनु भयो भने, अहिले नै बोल्नु भएको कुरा लिने हो भने हजुरहरूको यो सत्ताको प्रभाव त माओवादीभित्र मात्रै छ नि त, जनतामा त छैन नि।
हजुर,
के भन्नुहुन्छ?
अब यो चाहिँ हामीले एउटा कुरा त हजुर, माओवादीले जे खालको परिवर्तन गर्यो त्यो परिवर्तन केवल माओवादीले नेतृत्व गर्यो।
यो एउटा जनताको बुझाइ हो कि साँच्चीकै यो हजुर
जनयुद्ध आफैमा चाहिँ तपाईँको जनताले लडेको युद्ध थियो। उनीहरूले भन्छन् हामीलाई चाहिँ आतङ्ककारी जङ्गली चाहिँ तपाईँको चाहिँ 17,000का हत्यारा, यी विविध कुराहरू चाहिँ भन्छन्।
हजुर हजुर
तर वास्तवमा चाहिँ मैले अहिले चाहिँ तपाईँलाई भने 17,000को हत्याको जवाफदेही त यिनै सामन्ती हिजोका राजा महाराज र यिनैको चाहिँ त्यतिखेरको चाहिँ तपाईँको चाहिँ सत्ता, त्यसको चाहिँ जवाफदेही हुनुपर्छ नि।
हजुर
जनता मार्नको लागि चाहिँ 40 सूत्रीय माग चाहिँ यिनीहरूले चाहिँ पुरा गर्न तयार भएको भए त नेपालमा चाहिँ तपाईँको युद्ध अगाडि जाँदै जाँदैन थियो, युद्ध नै सुरु हुँदैन थियो। युद्धपछि पनि माओवादीले पटक पटक शान्ति वार्ता गर्यो। किन त भन्दा युद्ध धेरै चाहिँ तपाईँको रक्तपात नहोस्, नेपाली जनताको जीवधनको चाहिँ तपाईँको सुरक्षा होस्।
तर 40 सूत्री। हजुर हजुर
एउटा कुरा जनताको लागि लडिएको थियो जनयुद्ध।
हजुर
जनयुद्धमा त तपाईँको चाहिँ माओवादीका कार्यकर्ता भैरवनाथ गणको चाहिँ तपाईँको कथा हेर्नुहोस्, रोल्पामा कुमारी बुढा जसलाई चाहिँ तपाईँको सङ्गिनले चाहिँ आँखा चाहिँ घोपेर चाहिँ तपाईँको चाहिँ जिउँदै चाहिँ आँखा निकालियो, मडतेल खन्याएर चाहिँ तपाईँको चाहिँ आगो लाएर चाहिँ तपाईँको चाहिँ मारियो।
हजुर।
यस्ता खालका पाशविक दर्जनौँ चाहिँ तपाईँको चाहिँ घटनाहरू चाहिँ तपाईँको चाहिँ छन्, हैन?
जस्तै आँखाको कुरा गर्नुभयो, जनयुद्धमा रामेछापको बेथान आक्रमणमा दाहिने आँखा हजुरले गुमाउनु भयो, त्यो बेलाको स्थिति के थियो?
त्यसले भलै हजुर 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 हजुर। अब त्यतिखेर भर्खर जनयुद्धको सुरुवात भएको थियो। जनयुद्धको चाहिँ हामीले 2052 साल फाल्गुन 1 गते देशैभरि 3 प्रतीकात्मक चाहिँ कारवाहीद्वारा चाहिँ जनयुद्धको सुरु गऱ्यौँ र त्यो जनयुद्धलाई सुरु भएकै दिनबाट चाहिँ तपाईँको आतङ्ककारी घटना सुरु भयो भनेर चाहिँ पुरानो प्रतिक्रियावादी सत्ताले चाहिँ तपाईँको चाहिँ दमन सुरु गरिसकेको थियो।
हजुर हजुर
त्यस्तो अवस्थामा चाहिँ अब हामीले त्यतिखेर छापामार युद्धबाट सुरु गरेका थियौँ, छापामार युद्धबाट सुरु गरेका थियौँ।
हजुर।
त्यही क्रममा चाहिँ रामेछापको चाहिँ तपाईँको चाहिँ भिडन्तमा, प्रहरीसँगको चाहिँ भिडन्तमा चाहिँ म आफू घाइते भएको हुँ।
त्यो युद्ध। हजुर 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 हजुर
हजुर, त्यतिखेर हामीसँग के थियो भन्दा मार्क्सवाद, लेनिनवाद, माओवाद हामीसँग विचार थियो।
हजुर
हामीले कमरेड प्रचण्डलाई देखेका पनि थिएनौँ। कमरेड प्रचण्डको चाहिँ विचारबाट चाहिँ हामी प्रभावित चाहिँ थियौँ। कमरेड प्रचण्डको नेतृत्वमा यो देशमा चाहिँ तपाईँको चाहिँ राज्य सत्ता पनि बदलिन्छ र प्रचण्डको नेतृत्वमा यो देशले चाहिँ काँचुली फेर्छ भन्ने हामीलाई विश्वास पनि चाहिँ थियो। एउटा त्यो विचार चाहिँ के हो भन्दाखेरिमा प्रचण्डले जो चाहिँ विचार अङ्गीकार गर्नुभयो र नेपाली क्रान्ति, नेपालको चाहिँ परिवर्तनको लागि जो परिवर्तनको खाका खिच्नुभयो र परिवर्तन पछिको नेपाल कस्तो हुन्छ भन्ने विकासको पनि त्यतिखेर नै खाका उहाँले अहिले कल्पना गरेको हो।
हजुर
यो मध्य पहाडी चाहिँ तपाईँको चाहिँ राजमार्ग अहिले चाहिँ मान्छेले त यो बनिसकेपछि विभिन्न भन्छन्। उहाँको चाहिँ भन्दाखेरिमा उत्तर चाहिँ दक्षिण र भारतलाई चाहिँ तपाईँको सन्तुलित गर्ने, दुई छिमेकीलाई सन्तुलित गर्ने, उत्तर र दक्षिणको लिङ्क रोड बनाएर दुवैतिरको चाहिँ तपाईँको चाहिँ नाकाहरू चाहिँ तपाईँको चाहिँ खोल्ने, उत्तर चाहिँ तपाईँको हिमाली चाहिँ तपाईँको चाहिँ मध्य पहाडी यो चाहिँ लोकमार्ग खडा गर्ने, त्यसपछि गएर चाहिँ विकासको पूर्वाधार चाहिँ तपाईँको चाहिँ पूर्वाधार विकास गर्ने, कृषिमा चाहिँ तपाईँको चाहिँ परिवर्तन गर्ने र रोजगारको स्थिति यहीँ सिर्जना गर्ने, यहीँको स्रोत साधन माटो, यहीँको जमिन हाम्रो चाहिँ प्राकृतिक स्रोत साधन पनि छ, यहाँ चाहिँ धार्मिक र प्राकृतिक चाहिँ पर्यटनको चाहिँ तपाईँको ठुलो छ, अपार जलविद्युत भण्डार छ।
हजुर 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 हजुर।
यो सबैलाई प्रयोग गर्दाखेरिमा हामी नेपालीहरूलाई धनी बनाउन सक्छौँ, नेपालीहरूलाई समृद्ध बनाउन सक्छौँ।
जस्तै जस्तै हजुरले भनेअनुसार प्रचण्डलाई नदेखेर हामी आन्दोलनमा होमियौँ होइन, जनआन्दोलनमा होमियौँ।
हजुर हजुर।
फर्स्टचोटि प्रचण्डलाई कुन बेला भेट्नुभयो, कतिखेर, कुन समयमा भेट्नुभयो?
होइन, मैले चाहिँ भूमिगत कालमा अब एउटा प्रशिक्षणमा चाहिँ तपाईँको चाहिँ भेटेँ नै उहाँलाई।
हजुर। त्यतिखेर कस्तो लाग्यो हजुरहरूको? हजुर।
अब उहाँ सादा
सादा सादा विचार।
चाहिँ उहाँको अत्यन्तै प्रभावकारी चाहिँ तपाईँको चाहिँ जो शैली र अलि यता चाहिँ त्यतिखेर उहाँको चाहिँ जीवन अलि चाहिँ सादा, आफै मेहनत गर्ने, आफै उहाँ चाहिँ कहिले पनि चाहिँ तपाईँको ब्याकमा होइन, अगाडि तपाईँको चाहिँ फ्रन्टमा चाहिँ तपाईँको रहेर चाहिँ तपाईँको चाहिँ हिँड्दा होस्, तपाईँको चाहिँ अरू चाहिँ काम कारबाहीमा होस्, अत्यन्तै भन्दाखेरिमा सादा जीवन देखियो उहाँको एउटा, त्यसबाट पनि प्रभावित भयो।
हजुर हजुर हजुर। जस्तै यो कुरा त छँदैछ होइन।
हजुर हजुर
जस्तै यो व्यवस्था ल्याउनलाई हजुरले एउटा आँखाको दृष्टि गुमाउनु भयो।
हजुर हजुर।
अरू मान्छेको बुझाइ के छ भने 17,000 मारेर हामीले केही पाएनौँ। यसलाई कसरी लिनु भएको छ हजुरले? झन् यो बालकुमारीको घटनाले त 17,000 2 प्लस गर्नुभएको छ केही नेताहरूले होइन?
उहाँ
यसलाई कसरी लिनु भएको छ, जनतालाई कसरी बुझाउनुहुन्छ?
यो चाहिँ पहिलो कुरो 17,000 भन्ने कुरामा यो तथ्य छैन, यो आँकडा तथ्य आँकडा होइन।
हजुर
यसमा अधिकांश चाहिँ तपाईँको चाहिँ अब दोहोरो भिडन्तमा पर्ने चाहिँ तपाईँको भएर युद्ध नापे तौले हुने जस्तो त कुरो भएन।
हजुर
तर माओवादीबाट जहाँ जहाँ चाहिँ तपाईँको कमजोरी भयो हिजो युद्धको क्रममा माओवादीले आफ्नो आत्मसमीक्षा गरेको छ, कमजोरीलाई चाहिँ करेक्सन पनि गरेको छ। र 17,000मा चाहिँ तपाईँको चाहिँ यो सबै चाहिँ तपाईँको चाहिँ भागीदार जति हाम्रा मान्छेहरू 11,000 मान्छे चाहिँ तपाईँको चाहिँ माओवादीको चाहिँ मारिएको छ। 11,000 कार्यकर्ता चाहिँ तपाईँको चाहिँ आज हाम्रो चाहिँ हजारौँ कार्यकर्ता अहिले पनि चाहिँ तपाईँको चाहिँ न राज्यले चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ मर्यो भन्न सक्छ न बाँच्यो भन्न सक्छ।
हजुर
बेपत्ताको सूचीबाट अहिले पनि चाहिँ त्यो पीडा एउटा बेपत्ता परिवारले भोगिराखेकै छ। भनेपछि चाहिँ धेरै ठुलो क्षति भनेको चाहिँ त्यतिखेरको सामन्ती राजतन्त्रले नै हत्या गरेको हो। र मैले अहिले पनि भनेर म फेरि पनि के भन्छु भने यो सम्पूर्णको चाहिँ हत्याको चाहिँ जवाबदेही भनेको त्यतिखेरको चाहिँ प्रतिक्रियावादी त्यो सामन्ती एकाधिकारवादी राज्य सत्ता नै हो। र त्यसैको चाहिँ कारण चाहिँ तपाईँको नेपाली जनताले चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ हत्या र दमन श्वेत आतङ्कको चाहिँ विभीषिका चाहिँ बाट चाहिँ 10 वर्ष गुज्रनु पर्यो पहिलो कुरा।
हजुर
अब अर्को माओवादी जनयुद्ध न्यायपूर्ण युद्ध थियो, जनताको युद्ध थियो। त्यहाँ सबै जात जातिहरू समावेश थिए, त्यहाँ आदिवासी जनजातिहरू समावेश थिए, त्यहाँ महिलाहरू समावेश थिए, त्यहाँ दलितहरू समावेश थिए, त्यहाँ चाहिँ मधेसीहरू समावेश थिए, त्यहाँ कर्णालीका उपेक्षित चाहिँ तपाईँको क्षेत्रीय उत्पीडनमा परेको कर्णालीका जनता चाहिँ उपस्थित थिए, त्यहाँ रोल्पा राप्ती जस्तो चाहिँ ठाउँमा चाहिँ उत्पीडनमा भएका चाहिँ तपाईँको मगर समुदायहरू थियो। र नेपालको सबै जति जात जाति भाषाभाषी चाहिँ जो थिए ती सबै चाहिँ तपाईँको एकाधिकारवादी राज्य सत्ताले चाहिँ तपाईँको चाहिँ विभेद गरेको थियो।
हजुर।
त्यो विभेदमा परेका सबै जनता चाहिँ तपाईँको चाहिँ माओवादी जनयुद्धमा चाहिँ लामबद्ध थिए। र त्यो एउटा चाहिँ न्यायपूर्ण चाहिँ तपाईँको चाहिँ लडाइँ थियो, युद्ध थियो। त्यो श्वेत आतङ्कका विरुद्ध चाहिँ प्रतिरोध थियो, जनताको प्रतिरोध चाहिँ थियो। त्यसले त्यही प्रक्रियाबाट त्यही बलिदानको जगमा अहिलेको यो धर्मनिरपेक्षता, अहिलेको समानुपातिक समावेशिता, अहिलेको चाहिँ तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो चाहिँ अहिलेको संविधान जो अहिले यो अहिलेको 72को संविधान छ, यो त्यही 17,000को चाहिँ तपाईँको रगतको प्रतिफलमा लाखौँ जनताको परिश्रम र पसिनाबाट चाहिँ प्राप्त भएको चाहिँ यो अधिकार हो, यो उपलब्धि हो।
त्यही बलिदानले अहिलेको अहिले हजुर गणतन्त्र। हजुर
र आज मान्छे हिजो रैतीबाट जनयुद्धले मान्छेलाई आज नागरिक बनायो।
हजुर।
पहिलोचोटि नेपालमा जङ्गबहादुरको मुलुकी ऐन अस्तिसम्मका चाहिँ आयो। 242 वर्ष चाहिँ तपाईँको एक छत्र राज गरेको राजतन्त्रले चाहिँ हुकुममा चाहिँ तपाईँको आफ्नो हुकुमी प्रक्रियाबाट चाहिँ एक थान संविधानको चाहिँ खोस्टो ल्याउने गर्थे। तर पहिलोचोटि नेपाली जनता जनयुद्धको 10 वर्षको जगमा ऐतिहासिक जनआन्दोलन 63को जनआन्दोलन पछि पहिलोचोटि नेपाली जनता संविधानको मालिक भयो। आज जनता सार्वभौम छ, आज सम्मानित नागरिक भएको छ। यो के को प्रतिफल भन्दा तिनै 17,000को चाहिँ तपाईँको वीरता र बलिदान, त्याग र सम्पूर्ण आफ्ना चाहिँ इच्छाहरूलाई चाहिँ कुर्बानी गरेर चाहिँ रगत दिएको चाहिँ प्रतिफलको रूपमा यो प्राप्त भएको हो। त्यसले यो सजिलोसँग अहिले तोसीमा कार्कीहरूले भने जस्तो, अहिले ज्ञानेन्द्र शाहीहरूले भने जस्तो, अहिले दुर्गा प्रसाईहरूले भनेको जस्तो यो सजिलै चाहिँ तपाईँको चाहिँ आकाशबाट खस्दिएको चाहिँ उपलब्धि होइन, जहाँ त्यसको दुरुपयोग गरिराखेका छन्।
तर उहाँहरूको अभियोग छ नि, यो व्यवस्थाले केही पाइएन जनताहरूले, प्रत्येक दिनका हेरौँ एयरपोर्टमा लाइनबद्ध छ होइन, रोजगारीको लागि हाम्रो जनतालाई केही दिएन, उहाँहरूको आरोप छ नि, के भन्नुहुन्छ?
पहिला कुरा तपाईँ यहाँलाई अवगत गराउँ, 1900 चाहिँ तपाईँको 50बाट तपाईँको चाहिँ नेपालमा भर्ती केन्द्र खुल्यो।
हजुर।
नेपालमा नेपालका होनहार चाहिँ युवाहरूलाई ब्रिटिसमा बेच्ने काम कहिलेबाट सुरु भएको भन्दा 1950बाट चाहिँ तपाईँको चाहिँ सुरु भयो। त्यतिखेर शासन सत्तामा माओवादी थियो। सुरुवात कहाँबाट भएको भन्दाखेरिमा चाहिँ त्यतिखेरबाट चाहिँ सुरु भयो। लाखौँ चाहिँ तपाईँको नेपालीहरू चाहिँ तपाईँको हिजैदेखि चाहिँ तपाईँको हिजोदेखि नै तपाईँको चाहिँ विदेश जाने प्रक्रिया चाहिँ तपाईँको आरम्भ भएको हो।
तर यतिको थिएन।
तर अहिले के हो भन्दाखेरिमा अहिले तीन प्रकृतिले चाहिँ मान्छेहरू विदेश गइराखेको मैले देखाएको छु।
हजुर।
एउटा उच्च चाहिँ तपाईँको चाहिँ अध्ययन अध्यापनको लागि चाहिँ तपाईँको हाई प्रोफाइलका मान्छेहरू जो चाहिँ तपाईँको चाहिँ देशबाट चाहिँ तपाईँको चाहिँ बाहिर युरोप अमेरिका चाहिँ तपाईँको जान्छन्, ती यहाँ चाहिँ तपाईँको चाहिँ बाध्यता भन्दा पनि ती रहरकै लागि चाहिँ तपाईँको चाहिँ गएर यहाँभन्दा अझ चाहिँ तपाईँको यहाँ एउटा फ्यासिलिटीमा छन्, अझ योभन्दा ठुलो फ्यासिलिटीमा जाने भन्ने आधारबाट गएका छन्।
हजुर
अर्को अहिले साम्राज्यवादले तेस्रो विश्वबाट दक्ष श्रम शक्ति किन्नको लागि चाहिँ हाम्रो जस्तो मुलुकमा चाहिँ तपाईँको चाहिँ केही न केही वितण्डता चाहिँ तपाईँको चाहिँ केही न केही विग्रह चाहिँ तपाईँको चाहिँ आफ्ना प्रतिनिधिहरू मार्फत चाहिँ सिर्जना गरिराख्ने चाहिँ तपाईँको प्रक्रिया छ। किनभने उसलाई सस्तो श्रम चाहिएको छ, एकदम चाहिँ तपाईँको राम्रो चाहिँ तपाईँको चाहिँ भन्दाखेरिमा क्षमताहरूको लागि, किनभने ऊ त समृद्ध छ, सम्पन्न छ, त्यसले त्यो क्षमता ल्याएर त्यहाँ बढी श्रम गराएर उसले आफ्नो चाहिँ तपाईँको चाहिँ फाइदा लिन पर्नेछ।
हजुर
त्यताबाट पनि चाहिँ तपाईँको हाम्रो समाज आकर्षित छ। एउटा प्रक्रिया त्यो भयो।
हजुर हजुर
अर्को तपाईँको चाहिँ हाम्रो अहिले झन्डै 45% भन्दा बढी पहाड र मधेसमा जमिन खाली छ। हामीले अलि यता उत्पादनको क्षेत्रमा केही सम्भाव्यता नै नहुनेहरू त बाध्य भएर खाडीमा जानुपर्ने एउटा बाध्यता हो, ती बाध्यतामा गएका छन् हैन।
हजुर।
एक थरी मान्छेहरू चाहिँ फेरि हाम्रो हिजो सामन्ती व्यवस्थाले भरिदिएको कुरा के हो भन्दाखेरिमा उँचो र निचो काम गरेर खाने वर्ग चाहिँ तपाईँको चाहिँ दलित हुन्छ भनेर भन्यो, घन पिट्नेलाई चाहिँ तपाईँको चाहिँ कामी भनेर भनिदियो, हेर्नुहोस्, लुवा स्याउनेलाई चाहिँ दमाई भनेर भनिदियो। हेर्नुहोस् है त, त्यहाँ श्रमको विभाजन त मल्लको कालामा, मल्ल राजाको पालामा चाहिँ तपाईँको चाहिँ भएको हो। त्योभन्दा अगाडि नेपालमा जातभातको चाहिँ विभाजन भएको थिएन। त्यो भइसकेपछि त्यहाँबाट त श्रम गर्ने श्रमजीवी जो परिश्रम गर्छ त्यो त तपाईँको चाहिँ निचा जाति भन्ने चाहिँ मनोविज्ञान त्यहाँबाट विकास भएर आयो र हामी त्यही श्रम त्यही भेडा चढाउन तपाईँको चाहिँ खाडीमा जान चाहिँ तपाईँको तयार भयो, त्यही कुल्ली काम गर्नको लागि।
तर त्यो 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 हजुर
त्यहाँ गएर त त्यही कुल्ली काम गर्ने हो, त्यही टोयलेट सफा गर्ने हो, त्यही भेडा चराउने हो, त्यही गएर चाहिँ कृषिमा चाहिँ तरकारी खेती गर्ने हो, काम गर्ने हो, त्यही चाहिँ तपाईँको घरमा चाहिँ तपाईँको चाहिँ घर मजदुर भएर चाहिँ तपाईँको चाहिँ काम घर कामदार भएर सुसारे भएर चाहिँ बच्चा स्याहार्ने हो, सुसारे भएर चाहिँ वृद्ध वृद्धालाई स्याहार्ने हो। नेपालीहरूले पाउने काम त्योभन्दा त तपाईँको उन्नत काम त पाउँदैन। त्यही काम गर्न त अहिले चाहिँ तपाईँको चाहिँ अहिले बाख्रा पाल्ने, ल अलि यता चाहिँ तपाईँको जमिनमा राम्रो चाहिँ अलि यता जमिन केन्द्रित गरौँ, बाख्रा पालौँ। मासुको जति पनि हामी बाहिरबाट आयातित गरिरहेका छौँ, तर नेपालको खसी खान खोजेर छोडेर मान्छेले इन्डियाको खसी खोज्दैन। त्यसले हामी बाख्रा पालनको चाहिँ सम्भावना छ, तरकारी खेती गर्ने चाहिँ सम्भावना छ, पशुपालनको पनि सम्भावना छ, जडीबुटीको पनि चाहिँ तपाईँको छ।
हजुर
अहिले अलि यता चाहिँ तपाईँको यो पछिल्लो चरणमा चाइनाले चाहिँ तपाईँको तिब्बतले हामीसँग चाहिँ केही चाहिँ तपाईँको चाहिँ यहाँबाट चाहिँ तपाईँको खुर्सानीको कुरा भयो, अदुवाको कुरा भयो, त्यसपछि गएर चाहिँ मासुको कुरा, भैँसी तिमीहरूले कति चाहिँ तपाईँको पाल्न सक्छौ, पाल हामी किनिदिन्छौँ भनेर भने अवस्थामा अलिअलि रोजगारको सम्भावनाहरू बिस्तारै बन्दैछ यहाँ, होइन?
हजुर।
त्यसले रोज कुनै पनि विकल्प नभएर बाहिर जाने कुरा ठिक छ, तर हामीले युवाहरूलाई चाहिँ एउटा चेतना जागृत के गराउनु पर्ने छ, त्यो हामीहरूको कमजोरी हो, अहिलेका युवा पिँढीको कमजोरी होइन त्यो भनेको।
तर यो कुरा यहाँलाई यहीँनिर हजुर, जस्तै पटक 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 यहाँहरूको सरकार गठबन्धनको सरकार छ होइन, यो कुराहरू बुझाउन नसकेको हो कि पटक पटक हजुरहरूकै सरकार आइरहँदाखेरि यो कुराहरूको उजागर नभएको हो कि?
हजुर हजुर हजुर।
अब कुन तरिकाले योजना के के छ हजुरहरूको?
अब यो चाहिँ यहाँले सोध्नुभयो, विशेष गरी यो हामीले पहिला कुरा राजनीति अधिकारको कुरा भयो, पहिला कुरा राजनीति रूपले नेपाली जनतालाई स्वतन्त्र र सार्वभौम बनाउनु पर्ने चाहिँ पहिलो दायित्व हाम्रो त्यो थियो, त्यो मूलभूत रूपमा पुरा भयो।
हजुर हजुर हजुर। त्यो पुरा भइसक्यो अब होइन हजुरहरूको?
त्यो चाहिँ तपाईँ राजनीतिक रूपले आज सबै बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने, पार्टी खोल्ने, प्रतिस्पर्धा गर्ने, होइन?
हजुर
हिजो त तपाईँको चाहिँ प्रचण्डलाई त आज बेस गरी जे जे गाली गर्न पाएको छ नि त, होइन? केपी ओली, शेरबहादुर, प्रचण्ड सबैलाई भन्नुहोस् न तपाईँको चाहिँ नाङ्गे झार पारेर चाहिँ तपाईँको गाली गर्न, यसो गर्दा त हिजो त तपाईँको चाहिँ वर्षौँ चाहिँ या त तपाईँको फाँसीमा लड्किनु पर्थ्यो या त तपाईँको चाहिँ जेलका काला कोठरीमा चाहिँ तपाईँको चाहिँ होइन बस्नु पर्थ्यो। त्यही केपी ओली नै चाहिँ तपाईँहरू पनि चाहिँ त्यो हिजो थुप्रै मान्छे चाहिँ तपाईँको चाहिँ राजाको विरोध गरे बापत चाहिँ जेलमा बसेर आएका, हामी नै तपाईँको एउटा इतिहास भयौँ।
हजुर हजुर।
भनेपछि आज त त्यो स्वतन्त्रता भयो नि त। जनता चाहिँ तपाईँको चाहिँ जनता कसैको कर कापमा, कसैको दबावमा, कसैको चाहिँ तपाईँको चाहिँ उसमा त विभेदमा त छैन नि, राजनीतिक रूपले मुक्त छ, सम्मानित छ आज नेपाली नागरिक हो, नेपाली हो, एउटा पहिलो यो उपलब्धि।
भनेपछि सबभन्दा ठुलो उपलब्धि भनेको त्यही हो, सबभन्दा ठुलो।
अब यसले मात्र त पुग्दैन, डे टु डेका समस्या छन्, यो समस्या कसरी समाधान गर्ने भन्ने सन्दर्भमा पहिला माओवादी पार्टी 64मा हामी चाहिँ तपाईँको त पहिलो पार्टी भयौँ।
हजुर हजुर हजुर
त्यसपछि यताको चाहिँ माओवादी के भयो त भन्दाखेरिमा माओवादीभित्र टुटफुट विभाजनको स्थिति भयो। संसारमा र साम्राज्यवादीहरूले यो मार्क्सवाद असफल भयो भनेर खुसी मनाइराखेका अवस्थामा नेपालमा झन्डै चाहिँ 70% ग्रामीण भूभागमा चाहिँ तपाईँको चाहिँ स्वतन्त्र चाहिँ तपाईँको चाहिँ सत्ताको अभ्यास गर्दै त्यत्रो चाहिँ तपाईँको चाहिँ लडाइँ लडेर चाहिँ आफ्नो बीसौँ हजार सेना बनाएर चाहिँ लडेर चाहिँ तपाईँको माओवादी चाहिँ विचार स्थापित हुने कुरा त्यो आफैमा एउटा चाहिँ तपाईँको गर्वको कुरा थियो विश्वमा, हाम्रो जस्तो सानो मुलुकमा फेरि होइन, सानो मिलाकमा, जबकि विश्वबाट मार्क्सवाद सिद्धियो, पतन भयो, सिद्धियो, साम्राज्यवाद चाहिँ रुस चीन धराशयी भयो भने पुँजीवादको विजय भयो भनेर चाहिँ तपाईँको चाहिँ खुसी मनाइराखेका थिए।
हजुर हजुर।
भनेपछि नेपाल जस्तो ठाउँमा यस्तो देशमा क्रान्ति हुने आफैमा एउटा कुरा थियो। अनि त्यो युद्धलाई शान्तिमा बदल्ने अर्को चाहिँ तपाईँको चाहिँ भीषण कुरो, त्यो सम्भवै थिएन।
तर यो हजुरहरूले यो दाबी गरिरहँदा जस्तै 62-63 को जनआन्दोलनले हेर्ने हो भने 7 दलको नेताहरूको दाबी छ, हाम्रो पनि योगदान छ त्यसमा, के भन्नुहुन्छ यसको बारेमा?
या त संसारका युद्धहरू तपाईँ हजुर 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 सात दलको हो त योगदान त हो नि। गणतन्त्र यो अहिलेको लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको यो माओवादीको मात्रै गणतन्त्र पनि होइन, यो सात दलको मात्रै गणतन्त्र पनि होइन, यो अग्रगामी परिवर्तन चाहने गणतन्त्रवादी सम्पूर्ण नेपालीहरूको गणतन्त्र भयो।
हजुर हजुर
त्यहाँ राजनीति यो गणतन्त्र चाहिन्छ भन्ने चाहिँ तपाईँको चाहिँ दलहरूको पनि, राजनीतिक दलहरूको पनि गणतन्त्र भयो।
हजुर
नेपालमा चाहिँ गणतन्त्र कसरी हामीले माओवादीले जनयुद्ध सुरु गर्ने बेला हामीले चाहिँ हामी त चाहन्थ्यौँ नयाँ जनवादी गणतन्त्र स्थापना गर्ने भनेर सुरु गरेका थियौँ।
हजुर
नयाँ चिनमा जस्तै चिनमा माओ सेतुङले चाहिँ तपाईँको चाहिँ पहिला चाहिँ जनवादी गणतन्त्र स्थापना गरेर समाजवादी आन्दोलन अगाडि बढाउनु भएको थियो। हामी पनि त्यसरी नै जानुपर्छ भन्थ्यो। तर नेपालमा आफ्नै विशेषताको गणतन्त्र आयो। नेपालको गणतन्त्र चीनको तरिकाले पनि आएन, अरू मुलुकको तरिकाले पनि आएन, नेपालकै तरिकाले आयो। त्यो भनेको के हो भन्दाखेरिमा पुँजीवादी र चाहिँ तपाईँको चाहिँ पुँजीवादी शक्तिहरू र पुँजीवादी राजनीतिक पार्टीहरू र चाहिँ तपाईँको चाहिँ यतापट्टि चाहिँ कम्युनिस्ट चाहिँ तपाईँको चाहिँ सर्वहारावादी राजनीतिक पार्टी, कम्युनिस्ट पार्टी र पुँजीपतिहरूको चाहिँ पार्टीको बिचमा चाहिँ एउटा सम्झौता भयो।
हजुर हजुर धाराको मान्छे। हजुर
त्यो सम्झौता केले बनाइदियो त भन्दाखेरिमा दरबार हत्याकाण्ड भइसकेपछि म अलि यता तपाईँलाई पृष्ठभूमि जोडौँ।
हजुर
वीरेन्द्रको चाहिँ वंशनाश भइसकेपछि सत्तामा चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ ज्ञानेन्द्र आए। ज्ञानेन्द्र आइसकेपछि ज्ञानेन्द्रले चाहिँ तपाईँको चाहिँ दमन चाहिँ तपाईँ राजनीतिक पार्टीहरूलाई, हामी माओवादी त उसै चाहिँ युद्धमा थियौँ, अब यहाँको चाहिँ वैधानिक भनेर भने पार्टीहरूलाई पनि सबैलाई प्रतिबन्ध लगाइदिए, शेरबहादुर सरकार ढालिदिएर चाहिँ तपाईँको चाहिँ जब चाहिँ तपाईँको चाहिँ राजनीतिक दलहरूलाई चाहिँ ज्ञानेन्द्रले सडकमा पछार दिए, त्यसपछि गइसकेपछि चाहिँ अब यहाँका पुँजीवादी पार्टीहरूलाई पनि के लाग्यो, विशेष गरी त्यसको नेपाली काङ्ग्रेसको नेतृत्व त्यतिखेर तात्कालीन चाहिँ गिरिजाप्रसाद कोइरालाले गर्नुहुन्थ्यो, उहाँमा माथि जो दमन भयो रत्न पार्कमा, त्यसपछि गएर गणतन्त्रको आवश्यक छ नेपालमा भन्ने कुरा चाहिँ बल्ल चाहिँ तपाईँको हो त्यो बोध भयो।
हजुर हजुर उहाँहरूको चेत खुल्यो भन्न खोज्नु भएको?
नत्र मेलमिलाप र राजा शहीदको नै भन्ने नै थियो उहाँहरूको त्योभन्दा अगाडिसम्म।
हजुर
जब उहाँ चाहिँ तपाईँको चाहिँ अब राजतन्त्रले दमन गर्यो भनिसकेपछि अब गणतन्त्र आवश्यक छ।
हजुर
अब गणतन्त्र कसरी त भन्दाखेरिमा हाम्रो मात्रै तागतले भ्याउँदैन, माओवादी र हामी मिल्नुपर्छ भन्नेमा चाहिँ तपाईँको उहाँ पुग्नुभयो। त्यसपछि गएर चाहिँ यो गणतन्त्र यसरी नेपालमा चाहिँ पुँजीवादी जनवादी चाहिँ यो गणतन्त्र कसरी आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको यो पुँजीवादी जनवादी क्रान्तिको एउटा नयाँ चाहिँ तपाईँको प्रयोग भयो यहाँ, त्यो चाहिँ सम्झौताको गणतन्त्र भयो।
दिल्लीमा गएर। हजुर हजुर हजुर
आएर आजको पनि लडाइँ के हो तपाईँको भन्दाखेरिमा यो गणतन्त्रलाई हामी माओवादीहरू यसमा चाहिँ सुशासन, सामाजिक न्याय, समृद्धि र नेपालको सबैको चाहिँ आधारभूत जनताको आर्थिक जीवनलाई माथि उठाएर राष्ट्रिय अर्थतन्त्र विकास गर्दै यो गणतन्त्रलाई हामी समाजवादी गणतन्त्रमा लान चाहन्छौँ।
जस्तो सम्झौता बाट। हजुर हजुर हजुर।
अब अरू पार्टीहरू र अहिले देखिएको एउटा पक्षगामी धारा छ, यो गणतन्त्रलाई चाहिँ अब चाहिँ यसलाई चाहिँ उल्ट्याएर चाहिँ राजतन्त्र फर्काउन पर्छ भनेर चाहिँ एउटा आन्दोलन पनि देखिरहनु भएको छ यो तपाईँले।
हजुर।
अर्को बिचको चाहिँ एउटा ढुलमुले धारा छ, यो भए पनि ठिक नभए पनि जसको यहाँ चाहिँ योगदानै रहेन, यस्तो जसले यसमा रगतै बगाएन, जसको यो एजेन्डा र नारा नै बनेन हिजो, यसलाई चाहिँ यो अवसर पाउँदा दिन खाने, अलि यता कमजोर पर्दाको दिन चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ छोड्ने अवसरवादी।
हजुर। सिधै भन्नुपर्दा पनि अवसरवादी।
यो बिचको चाहिँ तपाईँको ढुलमुले चाहिँ तपाईँको चाहिँ धारा पनि छ।
हजुर।
एउटा यो गणतन्त्रलाई अझ यो गणतन्त्रको विकल्प राजतन्त्र होइन, इतिहास त पछाडि धकेलिन्न नि।
तर कहाँ कहाँ त आवाज आइरहेको अवस्था छ नि।
गणतन्त्र आवाज चाहिँ तपाईँको हारेको प्रतिक्रियावादी वर्गले, यो त हाम्रो मात्रै होइन नि त। तपाईँ त युरोपमा चाहिँ तपाईँको राजतन्त्रको अवस्था के थियो तपाईँ हेर्नु, बेलायतमा को चाहिँ राजतन्त्रको त्योभन्दा निरङ्कुश राजतन्त्र हुने बेलाको चाहिँ तपाईँको अवस्था, रुसको जारशाही चाहिँ तपाईँको चाहिँ लेनिनबाट पराजित भइसकेपछि पनि त्यहाँ जारशाहीहरूले टाउको उठाउन खोजे नि। पहिला त लेनिनहरूले चाहिँ जारशाहीलाई चाहिँ स्वतन्त्र त्यत्तिकै छोडिदिएको थियो, यहाँको ज्ञानेन्द्र राजालाई यहाँ चाहिँ अहिले चाहिँ जनआन्दोलन जसरी छोडिदिएको थियो त्यसै गरी छोडिदिएको थियो।
हजुर।
उनीहरूले पछि फेरि चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ तपाईँको चाहिँ समाजवादी चाहिँ विरुद्ध चाहिँ तपाईँको चाहिँ जब जाइ लाग्न खोजे त्यतिखेर जारलाई चाहिँ अनिखेर बल्ल चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ लाल सेनाले चाहिँ तपाईँको चाहिँ फाँसी दिएको छ।
हजुर।
भनेपछि राजतन्त्रको दुनियाँभरिको चाहिँ राजतन्त्रको इतिहासमा र नेपालमा पनि फेरि चाहिँ यो पक्षगामी हारेको वर्गले, हारेको सत्तासीन वर्गले फेरि आफ्नो पुरानो सत्ता फर्काउनको लागि उसले चाहिँ तपाईँको बेला बेलामा चाहिँ तपाईँको टाउको उठाउन खोज्छ, जमर्को गर्छ।
हजुर।
तर त्यसको प्रतिभा जवाब भने चाहिँ हामीले के भन्दाखेरिमा चाहिँ यो गणतन्त्रलाई सुदृढ गरेर, यो गणतन्त्र सुदृढ भनेपछि अहिलेका चाहिँ जनताका तात्कालीन चाहिँ तपाईँको चाहिँ मुद्दाहरू छन् जो नेपाली जनतालाई एउटा रोजगारको कुरा छ।
हजुर। हजुर। हजुर।
हामीले यहाँ भएको छिटोभन्दा छिटो यहाँ अहिले विद्युतमा त हामी सन्तोषजनक अगाडि बढिराखेका छ। विद्युत उत्पादनमा चाहिँ 240 वर्षमा जम्मा नेपालमा चाहिँ विद्युत क्षमता कति थियो भने 500 मेगावाट थियो।
हजुर।
अहिले हामी यहाँसम्म आइपुग्दा कति छ त यो गणतन्त्रको चाहिँ यो 16-17 वर्षमा यहाँसम्म आउँदाको मितिमा आज हामी चाहिँ 2897 मेगावाटमा हामी चलिरहेका छौँ।
हजुर।
अहिले हाम्रो हजुर हजुर हामी बेचिरहेका छौँ, विद्युत बेचिरहेका छौँ।
सिधै भनौँ न, बेच्न पाएका छौँ। हजुर। हजुर।
हिजो हामीले 18 घन्टा लोड सेडिङको पनि सामना गऱ्यौँ यहाँ र प्रचण्डको नेतृत्व दोस्रो नेतृत्व कालमा
तर जनतालाई त अनुभव भएको छैन नि सर।
यो कुरा जनतालाई अनुभूत गराउन नसक्नु, जनतामा प्रचार यति ठुलो चाहिँ तपाईँको चाहिँ बलिदान त्यागबाट आएको यो राजनीति अधिकारबारे जनतालाई कन्भिन्स गर्न नसक्नु, अहिले चाहिँ तपाईँको प्रचण्ड सरकारले लिइराखेको पहल कदमीबाट केही रचनात्मक राम्रा कामहरू अगाडि बढेका छन्, केही कामहरू अगाडि बढ्न बाँकी छन् र त्यो काम पनि जनताको बिचमा व्यवस्थित प्रचार हुन नसक्नु, गराउन नसक्नु भनेको चाहिँ फेरि यहाँ कतै न कतै हामीभित्रको पनि चाहिँ यो कमजोरी, हामीले पनि त्यो चाहिँ यहाँ हामीले चाहिँ भन्दाखेरिमा चामल र पिठोको एउटा चाहिँ तपाईँको चाहिँ उही जान्नेको चाहिँ तपाईँकोले चाहिँ के गर्छ, बाठोले चाहिँ भन्दाखेरिमा चाहिँ पिठोलाई पनि बासमती चामल बनाएर चाहिँ बेच्छ, नजान्ने चाहिँ तपाईँको चाहिँ लाटोले चाहिँ बासमती चामल पनि बेच्न सक्दैन भने जस्तै अहिले हाम्रो हालत चाहिँ माओवादीहरूको हालत, जसले चाहिँ तपाईँको अहिले हामी चाहिँ तपाईँले बजारमा देखिराख्नु भएको छ, जसले यो परिवर्तनको लागि यत्रो एउटा पुस्ताले त्यागै गर्यो, सम्पूर्ण कुर्बानी गर्यो र अब बल्ल चाहिँ तपाईँको चाहिँ एउटा मुलुक चाहिँ एउटा चाहिँ सही दिशामा चाहिँ तपाईँको अगाडि गइरहेछ।
हजुर। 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 हजुर।
ठिक यति बेला यसलाई उल्ट्याउनु पर्छ भनेर चाहिँ माओवादीका विरुद्ध चौतर्फी चाहिँ घेराबन्दी, माओवादी नेतृत्वका विरुद्ध चौतर्फी चाहिँ घेराबन्दी र विरोध यो चाहिँ तपाईँको चाहिँ भइराख्ने।
जस्तै नेता।
तर अब फेरि पनि यो हामीले ल्याइदिएको यो वाक स्वतन्त्रता पनि त्यसले हामीलाई जनताले आलोचना गरो, आलोचना सही ठाउँमा गर्नुपर्छ, त्यो आलोचनादेखि माओवादी तपाईँको डराउने कुरो भएन र हामीले सही कुरालाई आत्मसात गर्ने कुरा हो र हामीभित्रका कमी कमजोरीलाई पनि करेक्सन गर्दै अब हामीले यो मुलुकलाई एउटा सङ्कल्प गर्नुभएको छ कमरेड हाम्रो सम्माननीय प्रधानमन्त्रीले,
हजुर हजुर। हजुर हजुर। हजुर।
यो मुलुकलाई छिटोभन्दा छिटो अब तीनवटा कुरामा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ घनीभूत रूपले कामलाई अगाडि बढाएर एउटा जलविद्युतको क्षेत्रमा यो अब बुढी गण्डकी सुरुवात छिट्टै चाहिँ तपाईँको सुरुवात गर्ने प्रक्रियामा गएको छ।
हजुर
अब त्यसपछि गएर अपर चाहिँ कर्णाली चाहिँ तपाईँको छिट्टै चाहिँ तपाईँको अगाडि जाने प्रक्रियामा छ र हामी अब एउटा विद्युतको क्षेत्रबाट छिटोभन्दा छिटो कामलाई अगाडि बढाउने सन्दर्भमा र अर्को पर्यटन चाहिँ तपाईँको उद्योग जो अहिले लक्ष्यमा यो सरकार पुगेको छ, 10 लाख पर्यटन यो वर्ष आयो, बाहिर चाहिँ पर्यटकहरू चाहिँ आयो, यसलाई अझ चाहिँ तपाईँको चाहिँ बढाएर बढीभन्दा बढी चाहिँ तपाईँको चाहिँ लुम्बिनी छ हामीसँग, पशुपति छ हामीसँग, चाहिँ हिमाल छ हामीसँग चाहिँ तपाईँको रारा चाहिँ फोक्सुन्डो तालहरू छ, संसारकै चाहिँ तपाईँको सुन्दर चाहिँ तपाईँको चाहिँ हामी उसमा चाहिँ छौँ प्राकृतिक रूपले पनि।
हजुर हजुर
त्यसले विश्वभरिका चाहिँ तपाईँको उसलाई चाहिँ अगाडि पर्यटनहरूलाई भित्र्याउने गरी हामीले कामलाई अगाडि बढाउने। अर्को कृषिमा हामीले आमूल परिवर्तन, कृषिमा आमूल परिवर्तन नगरिकन अहिलेको परम्परावादी तरिकाले चाहिँ तपाईँको नेपाली अहिलेको जनताको अहिलेको युवाहरूको असन्तुष्टिलाई हामीले मेट्न सक्दैनौँ।
हजुर। यी त भयो आर्थिक पाटोहरू।
हजुर हजुर हजुर
अब हजुरको पाटो, नेकपा माओवादी केन्द्रको सम्पर्क समन्वय समितिको के छ त्यहाँको भित्रको कुराहरू जाँदा जाँदै?
हजुर। सम्पर्क समन्वय समिति।
जस्तै कि 2 वर्ष कार्यकाल गइसकेको रहेछ हजुरको होइन, अब 2 वर्ष अझै बाँकी छ, के के योजना छ संक्षिप्तमा?
हजुर हजुर हजुर।
अब हामीसँग टाइम थोरै छ।
अब हामी सम्पर्क समन्वय समिति पहिला यो गैर भौगोलिकका राजधानीमा आएर 74 जिल्लाबाट राजधानीमा आएर विभिन्न अस्थायी रूपमा पेसा व्यवसाय गर्ने, अध्यापन गर्ने र अस्थायी जो चाहिँ तपाईँको मातृ जिल्लामै आफ्नो मतदाता नामावलीमा उता नाम छ, यहाँ केही समय यहाँ बस्ने, केही समय आफ्नो चाहिँ तपाईँको गाउँघरमा गएर बस्ने खालको अस्थायी प्रकारका जनतालाई चाहिँ तपाईँको चाहिँ जो 28-30 लाखभन्दा बढी सङ्ख्या छ उहाँहरूको चाहिँ प्रतिनिधित्व गर्नको लागि यो गैर भौगोलिक रूपमा माओवादीले चाहिँ यो सम्पर्क समन्वय चाहिँ प्रदेश समिति बनाएको हो।
हजुर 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 हजुर
र यसको चाहिँ तपाईँको चाहिँ अब साँठानिक रूपले यो माथि समन्वय समिति हुँदै यसका चाहिँ विभागहरू छन्, विभिन्न दलित विभाग, महिला विभाग, चाहिँ युवा विभाग, त्यसपछि सांस्कृतिक चाहिँ विभाग, जनस्वास्थ्य विभाग, प्रशासनिक काम समन्वय गर्ने विभाग, यो यस्ता विभागहरू खडा गर्दै हामीले 7वटा प्रदेशलाई 7वटा जिल्ला चाहिँ पार्टीको चाहिँ जिल्ला स्तरको कमिटी बनाएका छौँ।
हजुर हजुर
त्यसपछि 74 जिल्लामा हामीले पालिका स्तरको पार्टी कमिटी बनाएका छौँ। त्योभन्दा तल चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ टोल कमिटी, सेल कमिटी गर्दै आज हामीसँग 20,000 पार्टी सदस्य चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ छ यो सम्पर्कभित्र।
हजुर
र यसको मुख्य काम भनेको के हो भन्दाखेरिमा चाहिँ एउटा हामीले जनताको तहमा गएर जनतालाई राजनीतिक ढङ्गले आजका के राम्रा पक्ष हुन्, के नराम्रा पक्ष हुन्, माओवादीको सीमा कमजोरी कहाँ हो, माओवादीले गर्न खोजेको के हो, माओवादीलाई चाहिँ तपाईँको अवरोध कहाँबाट भएको छ र माओवादी आफैले नसकेको कुरा के हो, यथार्थ जनतासँग साक्षात गर्ने, जनतासँग संवाद गर्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने र जनसमुदायलाई भ्रमबाट मुक्ति दिलाउने एउटा चाहिँ हाम्रो चाहिँ समन्वय समितिले यो कार्यभार चाहिँ तपाईँको चाहिँ अगाडि बढाइराखेको छ।
हजुर दिलाउने।
अर्को यसले चाहिँ राजधानीमा चाहिँ उपचारको लागि आउने असहायहरू, त्यसै गरी चाहिँ तपाईँको चाहिँ प्राकृतिक प्रकोपमा परेका चाहिँ तपाईँकोहरू भयो, त्यसपछि विभिन्न मुद्दा मामिला झुटा मुद्दा लाएर चाहिँ प्रहरी र चाहिँ तपाईँको अदालतमा दुःख पाइराखेका चाहिँ जनसमुदायहरू भयो, उहाँहरूको काममा सहजीकरण भूमिका खेलिदिनु, हस्पिटलहरूमा बसेर चाहिँ सहजीकरण गर्नु, उपचारमा सहजीकरण गरिदिनु, अदालतहरूमा चाहिँ गएर चाहिँ तपाईँको चाहिँ त्यहाँ राम्रोसँग चाहिँ तपाईँको चाहिँ सहजीकरण गरिदिनु र उहाँहरूलाई छिटोभन्दा छिटो सुलभ ढङ्गले चाहिँ तपाईँको न्याय दिलाउने काममा एउटा जनसेवाको काम गर्नु एउटा यसको यो काम रहेको छ।
हस् त, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद यहाँलाई पनि। यहाँको टेलिभिजनबाट मैले देश जनताको बारेमा आफ्ना पार्टीका दुई चार शब्द राख्ने चाहिँ अवसर पाएँ, यसको लागि धन्यवाद र म सबैलाई पनि धन्यवाद। नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रको केन्द्र सम्पर्क समन्वय समितिको अध्यक्ष कृष्ण अधिकारी। आजको लागि यो न्युज नेपाल विशेष यति नै। अर्को अङ्कमा नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।